प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पहाडी क्षेत्रमा असावधानीका कारण सवारी दुर्घटना, नियमित परीक्षण र नियमन अभावमा ठूलो मानवीय क्षति। सहर बजारमा तिहारको किनमेलका लागि भीडम्भीड, व्यवसायी र उपभोक्ताको असावधानीले संक्रमण फैलने जोखिम। जनप्रतिनिधिको विवादले जनकपुरमा सामाजिक सुरक्षा भत्ता रोकियो, केही तहमा कर्मचारीले पनि पाएनन् तलब। र आन्तरिक पर्यटन प्रवर्धन गर्न मेची-महाकाली साइकल यात्रा सुरु, स्थानीय पर्यटकीय क्षेत्रको अवलोकन र प्रचार। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक इलाममा गरिएको काग सम्मेलन सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
बैतडीमा बिहिबार भएको बस दुर्घटनामा तिहार मनाउन घर जान लागेका यात्रुमध्ये 9 जनाले ज्यान गुमाए। व्यवसायी र चालकको लापरवाहीले भइरहेका घटनाको यो पछिल्लो उदाहरण हो। बिग्रिएका थोत्रा सवारी साधन र क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका कारण यो दुर्घटना भएको हो।
दार्चुलाको गन्नाबाट महेन्द्रनगर जाँदै गरेको यात्रु बस बिहिबार बैतडीको खोड्पे नजिकै दुर्घटना भयो। तिहार मनाउन घर फर्किरहेका 9 जनाले ज्यान गुमाएका छन् भने 34 जना घाइते भए। 36 सिट पास बसमा 54 जना यात्रु थिए। खोड्पेसम्म पुग्दा यो बस 5 स्थानमा बिग्रिएको थियो, तर चालकको जबरजस्तीले ठोकठाकैकै भरमा गुडिरहेको थियो।
पहिलेदेखि बिग्रिएको छ भनिरहेको थियो। त्यो टायरबाट बास आउँदैछ, बास्ना आउँदैछ भन्दै त्यो खोल्दै गर्दै थियो। दुई तिनचोटि त्यहाँ रोक्यो, त्यसलाई कसकास गर्यो। फेरि हामीले भन्यो कि त्यो बिगार्छ के गर्छ भन्दा नाइँ नाइँ चल्छ भन्यो। पहिले चलाउँदैदेखि कस्दै थियो।
यस क्षेत्रमा असावधानीले भएको यो पहिलो दुर्घटना होइन। अधिकांश दुर्घटना थोत्रा सवारी साधन तथा क्षमताभन्दा बढी यात्रु बोकेका कारण भइरहेका छन्। सडकको दुरावस्था र ट्राफिक व्यवस्थापनको लापरवाहीले दुर्घटनालाई थप बढावा दिएको छ। बिहिबार दुर्घटना भएको यो बस छुटेको स्थानबाट 7वटा प्रहरी पोस्ट पार गर्दै 150 किलोमिटर गुडिसकेको थियो, तर क्षमताभन्दा बढी झन्डै दोब्बर यात्रु बोकेको यस बसलाई कहीँ कतै रोकटोक भएन। यसले सुदूरपश्चिमका पहाडी क्षेत्रको ट्राफिक व्यवस्थापन र सवारी नियमनको अवस्था कस्तो छ भन्ने कुरा देखाउँछ।
यो दुर्घटना हुनुपर्ने जस्तो ठाउँ पनि छैन। हेर्दाखेरि उखडफापड बाटो, त्यति खालको घुम्टी पनि देखिँदैन। पक्कै पनि अब यो ड्राइभरबाट या मेसिनरी केही खराबको कारणले चाहिँ यो दुर्घटना भएको हुनसक्छ भन्ने हाम्रो आकलन छ। त यद्यपि ड्राइभर पनि सख्त घाइते भएको हिसाबले ऊ पनि बोल्न सकेको छैन। उसले नै यो घटना, यो कसरी दुर्घटना भयो भन्ने यकिन चाहिँ ड्राइभरबाटै हुने भएको हुनाले यो पछि चाहिँ खुल्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
नियमित सवारी परीक्षण नभएकाले मनपरी सवारी चल्छन्। यसमा सरकारी नियमन शून्य छ। यसले चालक र व्यवसायीको लापरवाही झनै बढिरहेको छ। घटना भएका बेला मात्रै चासो दिने तर त्यसपछि समस्याको समाधानतिर ध्यान नदिने गरेकै कारण पहाडी क्षेत्रको यात्रा सुरक्षित छैन। सार्वजनिक सवारीको नियमन परीक्षणसँगै व्यवसायदेखि यात्रु र प्रशासनदेखि सडकसम्म सबै पक्ष जिम्मेवार नबनेसम्म दुर्घटना रोकिने देखिँदैन। कान्तिपुर समाचारका लागि बैतडीबाट ईश्वर बोहराका साथ वरुण पनेरू, डडेलधुरा।
असावधानीकै कारण धेरै सवारी दुर्घटना हुने गरेका छन्। लापरवाही गर्ने सवारी चालक र कर्मचारीलाई दण्डित गरिनु आवश्यक छ। बाँकेमा कोरोना भाइरस संक्रमण फैलाउन सक्ने खालको कुनै पनि गतिविधि नगर्न प्रशासनले गरेको अनुरोधको व्यापारीले उल्लङ्घन गरेका छन्। किनमेलका लागि जम्मा भएका उपभोक्ता र व्यवसायीको असावधानीले झनै खतरा निम्त्याएको छ।
यो नेपालगञ्जको मुख्य बजार सदर लाइनको सडकको दृश्य हो। यहाँ सवारी साधनको त कुरै नगरौं, पैदल हिँड्न समेत नमिल्ने गरी बाटोमै पसल थापिएपछि शुक्रबार दिनभरि सडक पुरै अवरुद्ध भयो। गृह प्रशासनको निर्देशनलाई अवज्ञा गर्दै व्यापारीले सडकमै पसल थापेपछि ट्राफिक प्रहरीले सूचना बोर्ड राखेर चार पाङ्ग्रे रोक लगाउन बाध्य भयो।
अब हेल्थ सम्बन्धी प्रोटोकल पालना गर्नुपर्ने जुन नागरिकहरूको दायित्व छ त्यो चाहिँ अब हामीले पटक पटक चाहिँ अब पहिला कारवाही गर्दा अहिले चाहिँ हामी आग्रह गर्दा पनि त्यस्तो भइरहेको छैन। यसमा चाहिँ अब त्यो नगराउनु नसक्नु हाम्रो पनि कमजोरी होला, तर चाहिँ अब मूल कुरो चाहिँ अब नागरिकहरूको अवज्ञा, उहाँहरूले चाहिँ नमान्नु नै ठुलो समस्या हो।
दीपावलीको रौनताले झिलिमिलीमा बजारको करिब 600 मिटर मुख्य सडकमा राखिएका यस्ता पसलमा तिहारका सामग्री खरिद गर्न आउनेको भिड छ। त्रिभुवन चोकदेखि त्रिवेणी मोडसम्मको सडक त अस्तव्यस्त छ। यस्तो अनियन्त्रित भिडले संक्रमणको फैलावट रोक्न बाधा पुर्याउने देखिन्छ।
यस्तो भिडभाड छ, कोरोनाको जोखिम अत्याधिक बढाएको छ। सम्बन्धित पक्षले पनि यसमा ध्यान दिएको देखिएको छैन। यसले गर्दाखेरि महामारी फैलिन सक्ने अवस्था देखिएको छ।
भद्रगोल अवस्थाका कारण आपतकालीन अवस्था तथा विपत्ति आइहालेमा सडकमा एम्बुलेन्स र दमकल समेत छिर्ने बाटो छैन। प्रहरी प्रशासन र उपमहानगरपालिकाले सडकका पसल व्यवस्थित गराउन सकेका छैनन् भने उपभोक्ता पनि स्वयं सचेत हुने कुरामा चुकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
किनमेलका लागि गरिने यस्ता भिडभाडले संक्रमण निम्तन सक्छ। चाडबाडका नाममा देखिएका यी असावधानी नियन्त्रणतर्फ ध्यान पुर्याउँ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। ज्येष्ठ तथा एकल महिलालाई प्रत्येक महिना उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता जनकपुरका केही स्थानीय तहमा नियमित भएको छैन। स्थानीय तहमा कार्यकारी र प्रमुख बीच जारी विवादका कारण ज्येष्ठ तथा एकल महिलाले 4 महिनादेखि सामाजिक सुरक्षा भत्ता नपाएका हुन्।
धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत सुबोध ठाकुरलाई गाउँपालिका अध्यक्ष मनोज कुमार यादवले आर्थिक अख्तियारी नदिँदा गाउँपालिकाको खाता सञ्चालन हुन सकेको छैन। कर्मचारीले 7 महिनादेखि तलब पाएका छैनन् भने एकल महिला तथा ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पनि पाएका छैनन्।
प्रधान अधिकृत र मेयर दुईटैको अनुपस्थितिले गर्दा कार्यक्रम भइरहेको छैन, तिनीहरूको तालमेल छैन, त्यसकारण कुनै कार्यक्रम भइरहेको छैन, हामीले पाइराखेको छैन।
विवादका कारण अधिकृत ठाकुर गाउँपालिका जान छोडिसकेका छन्। अध्यक्ष यादव आफ्ना नजिकका कार्यकारी ल्याउने तयारीमा छन्। दुई पक्षबीच आरोप प्रत्यारोप चलिरहेको छ।
सावनदेखि अख्तियारी अध्यक्षजीले दिएको छैन, तर पहिला त कर्मचारीहरूलाई त तलब खुवाउनु पर्यो नि, त्यो त कमी कमजोरी कर्मचारीको हो सर। अरू आपसी विवाद छ।
धनुषाकै धनौजी गाउँपालिकामा पनि खाता सञ्चालन नहुँदा गाउँपालिकाको कारोबार ठप्प भएको छ। पारदर्शिता पटक पटक हुने कार्यकारीको सरुवा र नगरसभालाई विषय बनाउँदै उपप्रमुख सहित वडा अध्यक्ष नै विरोधमा उत्रेका छन्, जसले गाउँपालिकाको कामकाज प्रभावित भएको छ। अध्यक्ष बद्रीनारायण सिंहले एकलौटी गरेपछि विरोध गर्नु परेको अर्को पक्षको भनाइ छ।
गोजीमा छ हाकिम कि केमा छ, उहाँको तुरन्त सर्वा गरिदिन्छ। त्यसैको लागि हामीहरू एकदम दुखी छौँ, किनभने अहिलेसम्म धनौजी गाउँपालिकाको गाउँ सभा पनि भएको छैन र यो सामाजिक सुरक्षा भत्ता कहिले दिन्छ बुढाबुढीहरूलाई?
दशैं, दीपावली र छठ जस्ता तराई मधेसका प्रमुख चाडपर्वमा पनि कर्मचारीलाई तलब र ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिनै नसक्ने अवस्था बन्नुले स्थानीय तहको हालत देखाउँछ। घर आँगनको सरकारले पीडामा सहयोग गर्नुको साटो आफै समस्या सिर्जना गर्दा नागरिक आजिज छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, मुखियापट्टि मुसर्निया गाउँपालिका, धनुषा।
जनप्रतिनिधिको विवादले सामाजिक सुरक्षा भत्ता रोकिनुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कोभिड-19ले पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित छ। यस्तो बेला साइकलको माध्यमबाट आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ विश्व साइकल यात्री सहित पर्यटन व्यवसायीले मेची-महाकाली साइकल यात्रा सुरु गरेका छन्।
कोभिड-19ले अस्तव्यस्त भएको पर्यटन क्षेत्रलाई लयमा फर्काउन साइकलको माध्यमबाट आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ मेची महाकाली साइकल यात्रा थालिएको हो। साइकल उत्सव 2020 नाम दिएको यो यात्राको लक्ष्य कोभिडबाट बच्दै पर्यटन प्रवर्धन गर्ने र नेपालको पर्यटन उद्योगलाई स्वदेशी पर्यटक मैत्री बनाउने हो।
यसको प्रमुख उद्देश्य भनेको आन्तरिक टुरिज्म, डोमेस्टिक टुरिज्मलाई चाहिँ अलिकति प्रमोट गरौँ। अब सधैँ विदेशीको उसमा पनि भर पर्नु भएन। अब केही पाठ सिकायो यो कोरोनाले हामीलाई।
विश्व साइकल यात्री पुष्कर शाहसहित काठमाडौँका 17 जना पर्यटन उद्योगी र व्यवसायीहरू साइकल यात्रामा सहभागी छन्। नेपालको पश्चिमी सीमा चाँदनी दोधारादेखि सुरु साइकल यात्राका सहभागी एक सहरबाट अर्को सहरसम्म स्थानीय साइकल यात्रीसहित दैनिक यात्रा गरेका छन्। साँझ परेपछि उनीहरू टेन्टमा बास बस्छन्। यात्राका क्रममा स्थानीय तह र सरकारवालासँग भेटघाट गर्ने, स्थानीय पर्यटकीय क्षेत्रको अवलोकन र प्रचार गर्ने एवं पर्यटन प्रवर्धनबारे छलफल गर्ने गरेका छन्।
नेपाल साइकलको लागि स्वर्णभूमि हो। संसारका अन्तर्राष्ट्रिय साइकल यात्रीहरूलाई नेपालमा ल्याउन सकिन्छ। नेपालका तराईदेखि पहाडसम्म साइकलबाट घुमाउन सकिन्छ।
कार्तिक 19 गते सुदूरपश्चिमको दोधाराबाट सुरु यात्रा मङ्सिर 9 गते सुदूरपूर्वको श्रीअन्तु डाँडामा पुगेर समापन गरिनेछ, जुन यात्राको दूरी 1624 किलोमिटर छ। मेची महाकाली साइकल उत्सवले साइकल पर्यटन मात्र होइन, कोभिडको चुनौतीले शिथिल भएको पर्यटन व्यवसायलाई लयमा फर्काउन सहयोग गर्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
भाइरसका कारण अस्तव्यस्त बनेको अर्थतन्त्र उकास्न गरिने यस खाले क्रियाकलापले सकारात्मक सन्देश पक्कै जाला। आन्तरिक पर्यटन प्रवर्धनका लागि गरिएको यो अभ्यास सराहनीय छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आज काग तिहार। यमलोकको खबर काग मार्फत यमराजलाई पठाउने धार्मिक विश्वासका आधारमा कागलाई पूजा गरिन्छ। इलाममा भने कलाकार रमेश दुलालले कागको आवाज निकाल्दै बिहानै काग जम्मा पारेर पर्वको उल्लास बढाएका छन्।
इलाम चोक बजारमा रमेशले कागको जस्तै आवाज निकाल्न थालेपछि आकाशमा कागको चहलपहल सुरु भइहाल्यो। 17औं काग सम्मेलनको नाम दिएका उनले विभिन्न तवरले आवाज निकाल्दै काग जम्मा गरेका हुन्। इलाम नगरपालिका 2 सुम्बेक स्थायी घर भएका रमेशले यसअघि देश विदेशमा गरी विभिन्न स्थानमा दुर्लभ कला मार्फत काग जम्मा गर्ने गरेका छन्।
सुकेको रुखमा बसेर करायो भने लामो स्वरमा कराउँछ। यो चाहिँ अशुभ खबर ल्यायो। र शुभ खबर ल्याउँदा कागले चाहिँ हरियो रुखमा बसेर करायो भने त्यसरी करायो भने चाहिँ अशुभ खबर हुन्छ।
विभिन्न जीव जनावर, चराचुरुङ्गी र वाद्यवादन गरी 173वटा धुन निकालेर रमेशले दर्शकलाई मक्ख बनाउने गरेका छन्।
नाकबाट गिटार बज्छ, घाँटीबाट सनाई बज्छ, गिटार सारङ्गी विभिन्न जीव जनावर चराचुरुङ्गीदेखि लिएर सम्पूर्ण आवाज चाहिँ मेरो घाँटीबाट निस्किन्छ।
कोरोनाका कारण साङ्गीतिक र सांस्कृतिक गतिविधि ठप्प रहँदा दुलाल घरमा नै बसिरहेका छन्। फरक कला क्षमताकै कारण व्यावसायिक बनेका दुलाल जस्ता कलाकारलाई हराउन नदिन सबैले साथ र सहयोग दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
रमेश जस्तै अरूमा पनि यस्तै प्रतिभा लुकेको हुन सक्छ, यदि छ भने उजागर गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.